राजा खोजेर ल्याउनु पर्यो, राजालाई ढोग्नु पर्यो, अब आइदेऊ हाम्रो ज्यान बचाइदेऊ। राजा हुँदा त हाम्रो प्रहरी कस्तो राम्रो थियो, हाम्रो सेना राम्रो थियो। 46 सालमा एउटा शरदचन्द्रको घर आग लागि भएको थियो। अहिले के भयो त हेर्नुहोस् त, यत्रो यत्रो तहस नहस, कसैलाई गल्ती महसुस छैन।
राज संस्थाको कुरा छोडिदिनु न, राज संस्था त नि तपाईँको सुशीला कार्कीज्यूलाई नै इम्पोर्टेन्ट भइसकेको छ, उहाँलाई नै मलाई भन्नु पर्दैन। अनि जनताले राजा ल्यायो भने मैले रोक्ने रोकिन्छ? रोकिँदैन।
तर दुर्गा प्रसाई जे आशले भारत पुगेको थियो अहिले खाली हात फर्को भन्दै सामाजिक सञ्जालमा चर्चा छ। तपाईँ के आश बोकेर जानुभएको थियो?
म हस्पिटलको, उहाँ मेडिकल कलेजको, नर्सिङ कलेजको फर्निचर किन्न गएको थियो, फर्निचर बुक गरेर आएको। जेएनजीको माग कहाँ पुरा भयो त? जेएनजीका तिनवटा कुरा थिए, सुशासन, भ्रष्टाचारीलाई तुरुन्तै पक्री, हो कि होइन, प्रत्यक्ष कार्यकारी, तिनवटा भए।
प्रत्यक्ष।
चुनावै गराउनु थियो भने किन यत्रो 75जना मराएको? सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको? सक्कली जेएनजी, घाइते जेएनजी, जो शहीद जेएनजी परिवार छन् नि, ती जेएनजीलाई लिएर वार्तामा बसिन्छ। आज जेएनजीको नाममा होइन त्यो बारबारा फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनका मान्छेलाई लगेर जेएनजी एलायन्स बनाएर अनि जहाँ पनि वार्तामा लगेर जुन नौटङ्की जुन मञ्चन हुँदैछ नि, त्यो कुरा हुँदैन। सम्पूर्ण जेएनजीहरूलाई, घाइते शहीद परिवार जेएनजी र असली जेएनजीलाई देश बचाउने हो भनेदेखि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई सँगै लिएर गएर म वार्तामा बस्छु।
जस्तै वार्ता, यहाँले वार्ता हुन्छ भन्नुभयो होइन?
तपाईँहरूलाई सँगै लिएर म प्रधानमन्त्रीसँग वार्तामा बस्छु, गृहमन्त्रीसँग बस्नुपर्ने भयो भने मेरो पनि गृहमन्त्री लेभलको मान्छे गएर वार्तामा बस्छु।
यहाँले वार्ता हुन्छ भन्नुभयो।
मैले वार्तामा बस्नुपर्छ भने जेएनजीहरू लिएर गएर जो पीडित परिवारका जेएनजी छन् नि, शहीद परिवारका जेएनजी, घाइते, कोही खुट्टा नभएका बैशाखी टेकेर आज जेएनजीले बनाएको होइन 2 महिनामा खोइ त जेएनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो? अब सक्दैन, अब सक्दैन।
सुदन गुरुङले त गृहमन्त्रीलाई धम्की दिनुभयो।
अब नदिएर के गर्नु त? नदिएर के गर्नु त सुदन भाइले?
सुन्नुहोस् न, तपाईँका माग यति जटिल, तपाईँ।
ओके, जस्तो गृह मन्त्रालयमा चाहिँ यति बेला वार्ता हुने भनेर भन्ने कुरा रहेको छ, त्यो वार्तामा हजुर जानुहुन्छ कि जानुहुन्न?
गृहमन्त्रीसँग म वार्तामा जान्न होइन, गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छ। मैले वार्ता गर्नु पर्दाखेरि मैले भने त जेएनजीका घाइतेहरूलाई, जेएनजी परिवारलाई र असली जेएनजीहरू जो आज बाटोमा छटपटाएर हिँडेका घाइतेहरू छन्, पीडितहरू छन्, तिनलाई किन आज दिने गरी हटाइयो र बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो? यिनीहरूको देश हो, यिनीहरूको देश हो। अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउनु पर्ने
तर उहाँ त जेनजीको लिडर भनेर भनिराख्नु भएको छ।
हो? लिडर बनाइयो, अब हामी बनाउँछौँ नि जेएनजीको लिडर, अरू पनि छन् नि त्यस्तै चेली, तीभन्दा राम्रा छन्, तीभन्दा राम्रा छन्, डलर नखाने छन्, नेपालीपन भएका छन् त। एकजना बहिनी छैन के कार्की, किशोरी कार्की छिन् त, वकिल हुन् त, त्योभन्दा बढी पढेको, एलएलबी गरेकी रहेछन् होइन, किशोरी छिन् त, अर्की बहिनी पनि छिन्, ह्याप्पी काफ्ले भन्ने छिन्, रुँदै हिँडेका छिन्, छन् धेरैजना।
संसद विघटन भयो अनि निर्वाचन भयो, त्यही माग राखेका थिए जेन्जीले, नेपो बेबी भने। अहिले कान्तिपुर पत्रिकाले भन्दैछ को को रहेछन् नेपी बेबी।
यो लडाइँ अहिले के छ भने पूर्वी दर्शन र पश्चिमी दर्शनको सभ्यताको, पूर्वी सभ्यता र पश्चिमी सभ्यताको लडाइँमा आइसक्यो।
अनि सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि उहाँले बोल्नुभएको थियो 5 घन्टा 5 दिनमा भ्रष्टाचार नियन्त्रण भएछ हुन्छ। अनि संसद अगाडि भोलिपल्ट 24 गते गएर राजीनामा मात्रै दिएर पुग्दैन, के के गर्नुभयो त?
अहिले आएर त सबैलाई सडकमा निस्किने र जो गरिब बनाउने कारखाना कम्युनिस्टहरूले चलाएका छन्, ब्याङ्क, लघुवित्त, सहकारी, यो हिसाबले एकातिर सरकार सुकुम्बासी भनेर जग्गा बाँड्दै जाने, अनि उसले लगेर लघुवित्त र सहकारीमा राख्दै जाने, ब्याङ्कमा राख्दै जाने, फेरि उसले लिलाम गर्दै जाने। यो त प्रक्रिया नि दाइ, चेन जस्तो घुमेको घुमे। यो हिसाब किताबले एक दिन त सीमित तस्करहरूको हातमा त भूगोलै गयो नि त दाइ, धनी पूर्जा गएपछि त सकियो नि त।
फेरि जनतालाई ल्याउने, बाको शासन हटाएर आमाको शासन पुग्यो, एनजिओको शासन, हामी त्यसैमा मन्जुर गर्ने। त्यसैले सबभन्दा ठुलो रोग यो देशको यो 72 सालको संविधान हो। यो नेपालीले बनाएको होइन, एउटा घाइ भन्ने थियो चाहिँ उसको चाहिँ तपाईँको अफ्रिकाको मान्छे, त्यो संयुक्त राष्ट्रसङ्घको सल्लाहकार हो, नेपालमा संविधान बनाउन पठाएको थियो। त्यो घाइले बनाएको संविधान हो, विदेशीले बनाएको संविधान तपाईँको हित गर्छ? यस घाइ हो, तपाईँको हित गर्छ गर्दैन? जस्तो साँडे लाउनु भयो बाछो त्यस्तै जन्मिन्छ। जहिले त बाछो अस्ति 24 गते जन्मियो, 23 गते जन्मियो। त्यसैले चाँडोभन्दा चाँडो जनता सडकमा आएर यो व्यवस्था विदा नगर्ने हो भने अहिले 1 करोड मान्छे नेपालमा छैन। यी तपाईँको चाहिँ गरिबी बनाउने नेपालका दुईटा सिद्धान्त हेर्नुहोस्। कम्युनिस्टले कहिल्यै गरिबी उन्मूलन गर्दैन। कल्पना गर्नुहोस् एकछिन, जम्मै धनी भए, राम्रो व्यवस्था आयो, कम्युनिस्टले कसलाई भोट हाल्छ? गरिबले नै हाल्ने हो। अनि कम्युनिस्टले आफ्ना खुट्टा पञ्चर हाल्छ, हाल्दैन। अनि कम्युनिस्ट गरिब बनाउने कारखाना को को हो थाहा छ? ब्याङ्क, सहकारी, लघुवित्त, त्यसले गरिब बनाइदिन्छ, त्यसको घर जग्गा समाप्त पारिदिन्छ। अनि के गर्नुपर्छ भने ती जम्मै कम्युनिस्टलाई भोट हाल्ने हुन्छन्। हेर्नुहोस् है, कम्युनिस्टको कारखाना हो यहाँ। नभए जानेको छैन उनीहरूलाई, देश सम्पन्न बन्नुपर्छ, नेपालीलाई धनी बनाउनुपर्छ। धनी बनायो भने त भोट हाल्ने मान्छे हुँदैनन्। त्यसैले यी लघुवित्तीय सहकारी र ब्याङ्क भनेका कम्युनिस्टका भोट बढाउने कारखाना हुन्। जम्मैलाई गरिब बनाइदिन्छ, घर जग्गा लिलाम गरिदिन्छ, सडकमा आउनु पर्यो। अनि के भन्नु पर्यो भने अब तँलाई धनी बनाइदिन्छु, मेरो पार्टीमा आइज, भोट हाल, ढुङ्गा हान्न जा, मानिराख्नु पर्यो नि। त्यसैले यो व्यवस्था भनेको यो देश समाप्त पार्न आएको व्यवस्था हो। त्यसैले मैले भने नि, राम्रो काम जसले गरिदिए पनि हुन्छ, म समर्थन गर्छु। यो राम्रो काम प्रचण्डले गरिदियो भने त म पहिले गएर समर्थन गर्छु उहाँलाई। बल्ल तिम्रो बुद्धि आछ, यो विदेशीले बोकाइदिएको भारी बिसाउनु पर्छ, तिमीले बिसाउने बुद्धि आछ भनेर म पनि समर्थन गर्छु। अर्को हाम्रो भूमिका उहाँको आन्दोलनमा सल्लाहकारको भूमिका हुनसक्छ। अस्ति जेनजीको आन्दोलनमा वार्ताकार गलत भएका कारणले आएको उपलब्धि गयो कि गएन? हेर्नुहोस् त, कति ठुलो जनताले अपेक्षा गरेका थिए, अब सब भ्रष्टाचारी जेल जाने भए। कति ठुलो अब भोलिपल्ट 24 गते बिहान गाउँ गाउँका चिया पसलमा अब दिन आयो भन्दै के परिवर्तन भयो? परिवर्तन भयो किन भएन? त्यहाँ वार्ताकार बुद्धि नभएका गए, मन्त्री हुनका लागि मात्रै गएका रहेछन्। हाम्रो भूमिका उपलब्धिलाई राम्रोसँग गर्नुपर्छ। उदाहरण दिउँ तपाईँलाई, खसी काट्न जान्नु भएन भने त्यो मासु खान योग्य हुँदैन, त्यो पनि बुद्धि पुर्याउनुपर्छ। राम्रोसँग त्यो भुत्ला निकाल्नु पर्यो, भुँडी राम्रोसँग निकाल्नु पर्यो, अनि मात्रै मासु खान पाइन्छ। बुद्धि पुगेन भने त्यो जम्मै त्यसको चाहिँ तपाईँको दिदी जम्मै लागेर मासु खान अयोग्य हुन्छ। अहिले ठ्याक्कै त्यही भयो। यति ठुलो उपलब्धि अहिले नेपालको इतिहासमा सबभन्दा ठुलो आन्दोलन हो। यस्तो आन्दोलन कहिल्यै भएको थिएन। 2 दिनका बिचमा उपलब्धि के भन्नु त? मासु मासु भ्यागो त जुक्ति लाए, ककलले जुक्ति लाए, राष्ट्रपतिदेखि लिएर चाहिँ तपाईँको ओम अर्यालदेखि लिएर सुशीला कार्कीजीले जुक्ति लगाइदिनु भयो। नेपाली त हेरेका हेरै भए। त्यसैले आन्दोलन अपरिहार्य छ। जेनजी आउनुहोस्। अब हामीहरूले आज 10 बुँदे सम्झौता मध्येमा एउटा बुँदा राखेका छौँ, जेनजीको माग पुरा गर्ने। अब यो आन्दोलनले चाहिँ जेनजीको माग पुरा हुन्छ। अहिले भन्नुहोस् त, एउटा गिरिबन्धुको ओम अर्याल निवेदक हुनुहुन्थ्यो, म पनि वकिल थिएँ, उहाँ गृहमन्त्री हुनुभयो। गिरिबन्धुको मुद्दा चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। अनि जेनजीका माग पुरा भए, भ्रष्टाचारीलाई कारबाही भयो, जेल हाल्न सक्नुभयो। त्यसैले बाँकी कुरो गर्दै गरौँला। अब 7 गतेको आन्दोलनलाई आउन सक्ने काठमाडौँ आउनुहोस्, आउन नसक्ने टोलमा, ओडामा, स्थानीय निकायमा जहाँ जहाँ सक्नुहुन्छ स्वस्फूर्त आन्दोलन गर्नुहोस्। यो देश बचाउने आन्दोलन कसैले अनुरोध गर्नु पर्दैन। देश त जम्मैको हो नि, पार्टीको आन्दोलन हो र पार्टीको आन्दोलन भयो, मन्त्री हुने, संसद हुने, ए पैसा मलाई दिन्छ दिँदैन, यो देश बचाउने आन्दोलन। देश बचाउने आन्दोलन आफ्नो गच्छे अनुसार जहाँ सक्नुहुन्छ, ओडामा सक्नुहुन्छ, गाउँपालिकाको कार्यालयमा सक्नुहुन्छ, नगरपालिकामा सक्नुहुन्छ, जिल्लामा सक्नुहुन्छ, भएन भने 50 जना आएर सडकमा जुलुस लाउनुहोस्। देशभरि आन्दोलित भएपछि मात्रै यो के हो त भन्दाखेरि देश बच्छ। देश बचाउने काम नागरिकले नै गर्नुपर्छ। जुन देशमा नागरिक देश बचाउन हिँड्दैनन् त्यो देश बच्दैन। धेरै देश गएका छन्। अहिले सिक्किमका जनतालाई सोध्नुहोस् देशको महत्त्व, अहिले प्यालेस्टाइनीलाई जनतालाई सोध्नुहोस् देशको महत्त्व। भोलि डडाल्नामा विदेशीले लात हान्दा अनि त्यतिखेर थाहा पाउनुहुन्छ, ए यो पहिले यसो भन्दाखेरि त हामी आन्दोलन लाग्यौँ न, काङ्ग्रेस र कम्युनिस्टको पुच्छर समाएर हिँड्यौँ। हिजो हेर्नुहोस् त, सेनाले नजोगाइदिया भए कतिजना नेताले पिण्ड खाइसक्थे भन्नुहोस् त। हेर्नुहोस् त, सेनाले दुई तिहाईको सरकार, संविधान सभाले बनाएको संविधान, ज्यान जोगाइदिनुपर्छ। सेनाको हेलिकप्टरले लगेर कसैलाई हेटौँडा, कसैलाई शिवपुरी, कता कता लगेर सिङ्गापुर र स्विजरल्यान्डका गजाडीका गफ गर्ने नेता। अहिले यो व्यवस्था कमजोर छ, यो सरकारको जरा छैन, सुरक्षा निकाय तहस नहस भएको छ। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। अभद्र भद्र अवज्ञा आन्दोलन भन्छ नि भारतमा चाहिँ उसले चाहिँ गरेका आन्दोलन, त्यही रूपको आन्दोलन गर्नुपर्छ। देशभरिबाट जनताले उठेपछि कसैको केही लाग्दैन। त्यसैले म अनुरोध गर्छु, राम्रो काम जसले गरिदिए पनि हुन्छ, अनुहार मन नपर्ला कसैलाई, कसैलाई बोली मन नपर्ला, देशका लागि त गरिरहेको छ नि त, दुई पैसा खर्च गरेको छ, आफ्नो व्यवसाय छोडेर हिँडेको छ, त्यसै हिँडेको त होइन होला, कसैले त गर्नुपर्छ नि त। हिजो प्रचण्ड 17,000 मार्न हिँडेको थियो, गरो नि त उसले, तर उल्टो चाहिँ गरो। हेर्नुहोस् त, अब फेरि दुर्गा प्रसाईले उल्टो गरे, फेरि विरोध गर्छौँ हामी, फेरि उहाँले त उल्टो नगर्नु होला। त्यसैले म देशभरिका आम जनतालाई भन्छु, यो बाहेक कुनै औषधि नै छैन। अब काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी कुनैका पछाडि लागेर केही हुनेवाला छैन, छोड्नुहोस्। अब देश बचाउने, भोलि तपाईँका छोरा नातिले ए फलाना दिनको आन्दोलनमा म पनि हिँडेको थिएँ, त्यो छोरा नातिले गौरव गर्छ। यो सत्तामा पुर्याउने आन्दोलन होइन, प्रधानमन्त्री हुने भ्रष्टाचारलाई कारवाही हुने उनीहरूले लेखेको छ त छैन। भए त एउटा भ्रष्टाचारी थुनियो, थुनिएन। काण्ड कतिवटा, 10वटा टेली हुन्छन् नेपालमा भ्रष्टाचारका काण्ड। यो संविधानले यो देश समाप्त पार्छ। यो संविधान र यो व्यवस्थाको विरुद्धमा जसले आन्दोलन गर्छ त्यसलाई म समर्थन गर्छु। त्यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। माओवादीले गरिदियो भने पनि यो खुल्ला रूपमा म समर्थन गर्छु, तर यो संविधानले यो देश चल्दैन भन्नुपर्छ। काङ्ग्रेसले गरिदिए पनि हुन्छ, एमाले गरिदिए पनि हुन्छ, त्यही शर्त अन्तर्गत राम्रो काम गर्नेलाई समर्थन गर्नु हाम्रो कर्तव्य हो। त्यही अन्तर्गत म यहाँ आएर अहिले बोल्दैछु। अब यो 72 सालको संविधान किन काम लाग्दैन? हामीले त एकै नम्बरमा राखौँ, 72 सालको संविधान खारिज गरौँ भनेर। यो संविधान जारी हुँदा सिङ्गापुर र स्विजरल्यान्ड एसियाको माथि सबलाई रोजगार, शिक्षा, स्वास्थ्य निशुल्क, के भन्न बाँकी राख्यौँ?
अनि त्यो शिक्षा र स्वास्थ्य सक्नलाई जब गोविन्द केसीलाई टिचिङ हस्पिटलमा सुताइयो र त्यसको वरिपरिपट्टिबाट मानवाधिकारवादी जान्थ्यो, हाम्रो चरण परसाई थियो एकजना, मुखमा दुबी निस्केका नि, मेरै दाजुभाइ हो, ऊ पुगिहाल्ने, कागजको टोपी लगाएर गइहाल्ने। हेर्नुहोस् त, केदार भक्त माथेमा गइहाल्ने, सन्दुक रोहित गइहाल्ने, बाबुराम भट्टराई गइहाल्ने, योगेश भट्टराई गइहाल्ने, खुरुखुरु साइन गरिहाल्ने। त्यही भएको होइन बालकृष्ण दाइ? टिचिङमा खुरुखुरु साइन गरे, उसलाई डिप दिएर दबाई दिएर राखेको छ, दबाई दिएर राख्यो भने 20 वर्ष पनि मान्छे बाँच्छ। मेडिकल साइन्स हामीले पनि त बुझ्यौँ नि त। 26 दिन अनसन बसेको मान्छे नि भोलिपल्ट खुत्रुक खुत्रुक हिँडेर माइतीघर मण्डलामा आउँथ्यो। हेर्नुहोस् त नाटक, 24 घन्टा मान्छेले नखाओस् त पिँडुला फर्किन्छन्, मान्छेका फर्किँदैन नि त। 26 दिन नखाएको मान्छे खुरुखुरु हिँडेर माइतीघर मण्डलामा आउँथ्यो। त्यस्तो मान्छे सुताएर आज देशको हालत यो बनाए। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने म सम्पूर्ण बुद्धिजीवीहरूलाई, भद्र भलाद्मीहरूलाई, तपाईँहरूलाई लाग्ला मैले कतिवटा कुरा बोलेको छु, दाइहरूले पनि कुरा गर्नुभयो, अब वाक्क लागेपछि के भन्छ भने सक्दैन भने दिएन त हौ अर्कालाई भन्छ नि मान्छेले, रिसको भावको आवेगमा भन्छ। जस्तो मैले अघि उसमा भने, मेरो पनि यो अन्तिम लडाइँ हो, म कति लड्ने भनेपछि नि मेरो जिजूहरूको सिलगढीमा जग्गा रहेछ क्या, रामबाबु पर्साईहरूको भरत बाबुहरूको त घर छँदैछ, हाम्रो त्यत्तिकै खाली छ क्या दाइ, 150-200 वर्ष अगाडिको जग्गा। भएन भने त्यहाँ गएर घर बनाउनु पऱ्यो कि परेन त, बाँच्नु त पऱ्यो नि त, यो गाजा भयो भने पऱ्यो कि परेन दाइ, नाति नाति त्यहाँको भविष्य हेर्नु पऱ्यो कि परेन? मैले त काठमाडौँ भ्याली छोडिदिन्छु, मेरो त यो जाओस्, मेरो त त्यहाँबाट उता त नजिक हो, मैले अघि भने इन्टरभ्यूमा। त्यो कुरालाई पनि ल्याएर त ए भारतीय भएछ त भन्नु भएन, म त भारतीय होइन, म कुनै भारतसँग सहयोग माग्न पनि गएको होइन, म जाँदिनँ पनि। दाइहरूले भनिहाल्नुभयो अघि, मैले भनेको कुरा र दाइले भनेको कुरा त पुग्यो त। 4 सालमा काङ्ग्रेसको उदय भारतमै भएको, 6 सालमा कम्युनिस्टको उदय भारतमै भएको, 52 सालमा माओवादीको उदय भारतमै भएको, 62-63मा माओवादी र 7 दलको 12 बुँदे सम्झौता भारतमै भएको। मैले त भारतबाट सुरु गरेँ होइन, मैले त मेचीको किनारबाट राजालाई लगेर पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले त्यही दिन छेडेको थिएँ त। दाइले भन्नुभयो अहिले कम्युनिस्टहरूलाई भोट हाल्ने गरिब चाहिरहेको छ। मैले अघि आज एउटा कार्यक्रममा सिपी मैनालीसँग भेट भयो, सिपी मैनाली दाइसँग, मलाई तपाईँहरूले किन बोलाएको? अनि मैले भने, भन्दै गएर मैले के भने मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल खोल्ने हजुरबुवा, यत्रा यत्रा ठुला ठुला धानका मिल बनाउने मेरा हजुरबुवालाई तपाईँले होइन भाला रोपेर मारेको, नेपाली उद्योगपति काटेर तपाईँहरू होइन आज मारवाडीसँग आएर मिल्ने, अनि किन तपाईँलाई अहिले राजा चाहियो भनेर भनिदिएको सिपी मैनालीलाई। अनि मैले त्यो समाजलाई भन्ने, जहिले त्यही मात्रै आउने, त्यही ग्रुप मात्रै, जहाँ पनि त्यही आयो, भिडियोमा त्यही मात्रै छ, अरू कोही छैन। अनि मैले के भने यस्तो गरेर तपाईँहरूको काम छैन भने नहिँड्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। अब हो कि नि त, टाइम हुन्छ नि त एउटा, वेस्ट नगर्नुहोस्। कमसे कम आज यो स्थितिमा आउने र बोल्न सक्ने वातावरण त्यतिखेर रिक्स बालकृष्ण दाइले लिएको, यो कुरो बुझ्नुपर्छ नि मान्छेले। र मैले सही टाइममा सही इस्यु उठाएको थियो, राजालाई लगेर दियो बालेर सही इस्यु उठाएको थियो। त्यतिखेर मलाई पागल भने, कहाँ ब्याज घट्छ भने 16% थियो त, डाक्टर साहबहरूलाई पनि थाहा छ नि, आयो त आज 6%मा। अब म एउटा कुरा भन्छु तपाईँहरूलाई, यी बुद्धिजीवी भन्ने छन् सबैलाई अब गाली त नगरौँ, हुन त गाली पनि गर्न मन लाग्छ, साथ नदिनेलाई के भयो के भयो भन्नु र। पहिलोचोटि मैले बुद्धिजीवीहरू भेला गरेँ हिमालयन होटलमा, बोल्दैनन्, उही खुवाउनको दास्ती, बिल तिर्नको दास्ती है। दोस्रोचोटि गरेँ बिल तिर्नको दास्ती, अनि मैले तेस्रोचोटि गरेपछि मैले छोडिदिएको, बरु एक्लै हिँड्नु।